मान्नु पर्दैन। आकाश ठुलो छ, ठमेल ठुलो छ, ठमेलमा जति व्यवसायी छन् त्यति नै व्यवसायी थप हुँदाखेरि पनि सबको भविष्य सुनिश्चित छ जस्तो मलाई लाग्छ। म देख्दछु, म धेरै ठुलो कुनै त्यो बिजनेस एन्टिटीको मान्छे त होइन, म त्यति धेरै देख्छु त्यहाँ ठाउँ छ, अलिकति खुला हुन सकौँ। र सुरक्षाका कुराहरूमा यहाँ सबै सुरक्षा निकाय हुनुहुन्छ, नेपाल प्रहरीले स्पष्ट रूपमा आफ्नो कुरा राखिसकेको छ। र म तपाईँहरूलाई केही कुराहरू यहाँ अहिले प्रहरी प्रशासनसँग सम्बन्धित साथीहरूलाई म स्पष्ट निर्देश के गर्न चाहन्छु भने, तपाईँहरूले पसल ढिलासम्म खोल्न पाउने या कुनै अन्य बहानामा युनिफर्म लगाएका हाम्रा अफिसर्सहरूलाई, हाम्रा कर्मचारीहरूलाई, प्रहरीहरूलाई एक छाक पनि खुवाउनु पर्दैन, कहिले पनि पर्दैन। उहाँहरू आफ्नै खाना खानुहुन्छ, आफ्नै ढङ्गले आउनुहुन्छ। उहाँहरूलाई खुवाउने, उहाँहरूलाई राख्ने, उहाँहरूलाई उपहार दिने गर्नुभयो भने तपाईँको व्यवसायमा ताला लाग्न सक्छ। स्पष्ट भन्न चाहन्छु, त्यो लोभ हाम्रा सङ्गठनका साथीहरूले राख्ने छैनन्, राखे राखेनन् मलाई थाहा छैन, राख्ने छैनन्। तपाईँले प्रहरीसँग सम्बन्ध बनाउने होइन, तपाईँको सुरक्षा त्यहाँ उभिएको प्रहरीले गर्ने होइन, देशको नीतिले, सुरक्षा नीतिले गर्ने हो र गृह मन्त्रालयको नीति तपाईँलाई सुरक्षित राखेर व्यवसाय गर्ने हो। हाम्रो नीतिले तपाईँलाई बचाउँछ। तपाईँले कुनै अफिसरको चाकरी गर्न पर्दैन, कुनै त्यहाँ खटिएका प्रहरी अधिकारीको चाहिँ नम्बर लिएर उनीसँग उनको एक्स्ट्रा फेभर लिन पर्दैन। त्यो फेयर र फेभरभन्दा माथि उठेर एउटा नयाँ प्रणाली स्थापित गर्नको लागि हामी आएका हौँ। तर हाम्रो ध्यान त्यहाँ काम गरिरहेका श्रमिकहरूको श्रम शोषण भएको छ कि छैन भन्ने कुरामा विशेष रूपमा जानेछ। त्यहाँ महिला दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् त्यहाँ हाम्रो ध्यान जानेछ। अन्डर एजका भाइ बहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन्, लागु पदार्थ गरिरहेका छन् कि छैनन् त्यहाँ ध्यान जानेछ। त्यस्तो भयो भने चाहिँ सिल लगाइदिने सम्मको अथोरिटी हामी दिएर पठाउँछौँ। किनभने लागु औषधको अखडा, विभिन्न यौन हिंसा, महिलाहरूमाथि दुर्व्यवहार भएको सहर हामीले परिकल्पना गरेको होइन। र सहर 24 घण्टा खोल्नु भनेको जाँड रक्सी खाएर होहल्ला गर्ने गरी गर्नु भन्नु पनि होइन। खाना हुन्छ, व्यापार हुन्छ, मलहरू हुन्छन् धेरै। हामीलाई के लागेको छ भने राति भनेपछि रक्सी, रात र रक्सीको एउटा कस्तो सम्बन्ध हामीले यो समाजमा बनाएका छौँ भने हाम्रो उद्देश्य त्यो होइन। गृह प्रशासन, हामी अघि चिया पसल भन्नुभयो, चिया पसल, खाना पसल, अरू पसलहरू रात्रिको समयमा सबै व्यवसायहरू सञ्चालन रहन्। र जसले ठुलो आवाजमा अहिले पनि तपाईँले हेर्नुहोला आउटसाइड बाहिर, अहिले यसमा हामी त छलफलको चरणमा छौँ, बाहिर टेरेसमा, कौसीमा, आउटडोर गार्डनमा पनि म्युजिकहरू बजिरहेको हुन्छ। त्यो 12-1 बजीसम्म बजिरहेको तपाईँले सुन्नुभएको छ होला। तर अहिले हामीले प्रस्ताव गरेको 10 बजेभन्दा पछाडि बाहिर आउटडोर म्युजिक गर्न पाइँदैन। त्यो यदि तपाईँलाई म्युजिक बजाउनु छ भने चाहे सानै गिटारमा कसैले चाहिँ नि अलिअलि प्लग इन गरेर गीत गाउनु नै किन नहोस्, त्यो पनि कोठाभित्र हुनुपर्छ, साउन्ड प्रुफ हुनुपर्छ। त्यसले अलिकति मद्दत गर्छ कि समय स्थानीय बासिन्दाहरूलाई भन्ने हामीलाई लागेको छ। अथवा यस्ता थुप्रै योजनाहरू छन्। साउन्ड प्रुफ त भनिएको छ, तर ढोका खोल्ने बित्तिकै एकैचोटि त्यो ढोका खोलुन्जेल भुइँ त्यो यस्तो आवाज आइदिन्छ कि त्यतिले एक एक छिनमा ढोका खोल्दा त सुत्नै पाइँदैन, त्यस्तो अवस्था हुन्छ। त्यसको लागि व्यवस्था छ, गर्न सकिन्छ। एक हप्ता 2-4 दिनमै गर्न सकिने व्यवस्था छ। Sound proof is complete sound proof. त्यो साउन्ड प्रुफ भनेको के हो भन्ने कुराको त्यसको परिभाषा छ। र सुरक्षाका लागि हामीले सुरक्षा स्थानीयलाई विशेष गरेर यात्री त्यहाँका कस्टमर्सदेखि लिएर सबैलाई हामीले सुरक्षा दिने हो। तर हरेक व्यवसायले आफ्नो सुरक्षाको लागि एउटा सर्टिफाइड सेक्युरिटी एजेन्सीसँग उहाँहरूले सम्झौता गरेको हुनुपर्ने हुन्छ। सेक्युरिटी हुनु भनेको ठुलो पाखुरा भएको मान्छे छेउमा उभिनु होइन, ट्रेन्ड सेक्युरिटी अफिसर हुनु हो। त्यो ट्रेन्ड सेक्युरिटी अफिसर छैन, त्यो सेक्युरिटीका मापदण्डहरू पुरा भएको छैन, सबै ठाउँमा देखिने सिसी क्यामेराहरू जडान भएका छैनन्, त्यसको एक्सेस नेपाल प्रहरीलाई छैन, फोहोरको व्यवस्थापन गर्ने ठाउँहरू छैन, त्यहाँ स्मोकिङ जोनहरू कहाँ कहाँ हुन् त्यो निर्दिष्ट गरिएको छैन। यस्ता कुराहरू छैनन् भने हामीले त्यसलाई सञ्चालन गर्न दिने भनेको होइन। हाम्रो माग र हाम्रो तपाईँहरूको माग र हाम्रो मापदण्डमा मैले कहीँ पनि डिफ्रेन्सेस देखेको छैन। यसलाई त नियमन गरेर यसलाई त अझ बढी प्रभावकारी बनाएर लैजानुपर्ने आवश्यकता परेको छ। जे जे समस्या तपाईँहरूले देख्नुभएको छ ती सबै समस्याहरूमा हामी काम गर्न चाहन्छौँ। तर अब यो सहरमा हजारौँको व्यापार गरेर थोरै बिल काटिदिएर राज्यलाई ठुलो मार पार्ने काम चाहिँ हुन सक्दैन। त्यसका लागि सेक्रेट एजेन्ट्सहरू पनि जान्छन्। सुरक्षामा कुनै समस्याहरू भएका छन् कि, कुनै गैर कानुनी धन्दाहरू चलिरहेका छन् कि, ड्रग्स लगायतका कुराहरू भएका हुन्छन् कि, त्यसका लागि विशेष समूह पनि परिचालित हुन्छ। त्यस्तो क्रियाकलापहरू हामी हुन दिँदैनौँ। हामीले परिकल्पना गरेको सहर खोल्ने मात्र होइन, त्यो सुरक्षित सम्मानित सहर खोल्ने भन्ने कुरा गरेका हौँ। त्यसकारणले यस्ता जति पनि विषयहरू उठेका छन् ती कुराहरूमा हामी ध्यान दिनेछौँ र विशेष गरेर मैले बिल बिजोगको कुराकानी गरिहालेँ, त्यो कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ।
र स्ट्रिट फुडको विषयदेखि लिएर यी सबै कुरा विभिन्न क्षेत्राधिकार भएका निकायहरू हुनुहुन्छ, स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँहरूसँगको समन्वयमा नै गृह प्रशासनले काम गर्ने विचार गरेको छ। मेरो हिजो भर्खरै काठमाडौँ महानगरपालिकाका हिजो कि अस्ति काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूसँग कुराकानी हुँदाखेरि यी विषयहरूमा मैले आफ्नो कुराहरू राखेको थिएँ। अत्यन्तै सकारात्मक ढङ्गले उहाँले आफ्ना यस विषयलाई आफ्ना अझ अझ थप यसलाई समृद्ध बनाउनका लागि राम्रा सल्लाह र सुझावहरू पनि दिनुभएको छ। त्यस कारणले गर्दा यी कुराहरूमा हामी बडो ध्यान दिन्छौँ। अर्को कुरा गुन्डागर्दीको विषय छ। मैले एउटा लिस्ट तयार पारेको छु, अहिले आइजी साहबलाई आज म दिनेवाला छु। मलाई ठाउँ ठाउँबाट चाहिँ आएका लिस्टको लामो गुन्डागर्दीको लिस्ट छ। यो गुन्डागर्दीको युगबाट हामीले अन्त्य गर्नुपर्नेछ। म यो बैठक सकेपछि उहाँलाई उपलब्ध पनि गराउँछु। र तर्साउने, थर्काउने, चाहिँ शान्ति सुरक्षा खलबल गराउने र विभिन्न आवरणमा कुनै समूहमा कुनै पार्टीको नाममा असुली धन्दा गर्ने, मान्छे तर्साउने, मान्छे थर्काउने किसिमका गुन्डागर्दी चाहिँ अब गाउँमा सहरमा चल्दैन। यो कुरा मैले एकदम स्पष्ट भनेको छु। एकदम त्यो बिग अपरेसन स्टार्ट हुन्छ, त्यो हुन पाउँदैन। महिलाहरूको सुरक्षा मैले बारम्बार भन्दै आएको छु। महिलाहरू सुरक्षित भएर यो सहरमा जुन दिनसम्म भनेको समयमा हिँड्न सक्दैनन् तबसम्म यो सहर सुरक्षित भएको जसले ठाने पनि म ठान्दिनँ। कुनै पनि बेला खाना खान मन लागेको दिनमा घरबाट निस्किएर चाहे पुरुष होस् चाहे महिला होस्, उनीहरू निर्बाध रूपमा अझ सार्वजनिक यातायात चढेर भनेको ठाउँमा गएर खाना खाएर सपिङ गरेर सुरक्षित ढङ्गले घर फर्केको दिन मात्र यो अभियान सफल हुन्छ। जति समय लागे पनि त्यसपछि मात्र यसले सफलता पाउँछ। त्यस कारणले यो कुरामा हामी सचेत छौँ। र रात्रिको व्यवसाय भन्ने बित्तिकै ड्रिङ्क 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 भन्ने कुराहरू आइरहेको छ। वास्तवमा यसलाई त्यसरी व्याख्या नगरौँ र ड्रिङ्क रेस्पोन्सिबली, यो ड्रिङ्क गरेर ड्राइभ गर्ने कुराहरूमा एकदमै धेरै, एकदमै धेरै निर्मम भइन्छ। कुनै पनि त्यसको टलरेट हुँदैन। ट्राफिकले राम्रोसँग चेकिङ गर्छ, अझ बढी कडाइका साथ चेकिङ गर्छ। ड्रिङ्क गर्न सके उमेर नपुगेका मानिसहरूलाई ड्रिङ्क गर्न दिँदैन। सकेसम्म ड्रिङ्क नगर्नुहोस्। ड्रिङ्क गर्नुहुँदा रेस्पोन्सिबल भएर, जिम्मेवार भएर ड्रिङ्क गर्नुहोस्। ड्रिङ्क र ड्राइभ सँगै चल्नै सक्दैन, इम्पोसिबल। सार्वजनिक सवारीको लागि अहिले यातायात व्यवसायीहरूको तर्फबाट सिटौलाजीले भनिसक्नु भएको छ। हामीले केही अनुरोधहरू गरेका छौँ। ट्याक्सी व्यवसायी साथीहरूले पनि भन्नुभएको छ। अन्य प्राइभेट प्लेटफर्म्सहरूमा पनि उहाँहरूसँग पनि संवाद र छलफल हाम्रो चलि नै रहेको छ। गुन्डागर्दीको अन्त्य गरेर सुरक्षित राख्ने कुराहरू भएकै छ। यसको म्यासेज हामी निरन्तर रूपमा दिन्छौँ। सडकमा हिँडिरहेका चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई जिस्काउनुलाई कसैले सामान्य रूपमा लिन्छ भने मेरो लागि त्यो सामान्य कुरा होइन, पाइँदैन, कहीँ पनि हुँदैन, त्यो यहाँ मात्र हो, त्यो पाइँदैन। छेडखानी गर्ने, जिस्काउने कुराहरू गम्भीर रूपमा हामीले लिएका छौँ। एकदमै सुरक्षित हुनुपर्छ भन्ने कुरालाई मैले बारम्बार रिपिट गरिरहेको छु। नो ड्रिङ्क एन्ड ड्राइभ, त्यसपछि no ID no drink. ID कसैको छैन, 18 वर्षको उमेर पुगेको छैन भने त्यहाँ ड्रिङ्क हुँदैन, त्यसको अनुगमन हुन्छ। र आइडी नभएका मानिसलाई, उमेर कम भएका मान्छेलाई, गलत आइडी दिएका, फेक आइडी दिएका मान्छेहरूलाई, गभर्मेन्ट इस्युड आइडी नभएको मान्छेलाई यदि कुनै पनि रेस्टुरेन्ट, बार, पब, डिस्कोले मादक पदार्थ बेचेको छ भने लाइसेन्स खारेजीसम्मको लागि हामी तयारी गरिरहेका छौँ। त्यो इम्पोसिबल, त्यो हुन सक्दैन। उमेर अन्डर एजलाई ड्रिङ्क गर्न हामी अलाउ गर्न सक्दैनौँ। अफकोर्स बाजागाजा नृत्यहरू हुँदाखेरि नेपाली कला संस्कृति झल्किने भइदियो भने त्यो हाम्रो अपिल हो। अब यो तर यो मनोरञ्जनको सीमा हुँदैन, हामीले यसलाई भाषाभित्र सीमैमा राख्ने कुरा त हुन आउँदैन होला। तर हाम्रो आग्रह र अनुरोध चाहिँ के छ भने हाम्रा पर्यटकहरूले विशेष गरेर हाम्रो कला, हाम्रो संस्कृति देखुन्। त्यही के अरे विदेशमै जुन जहाँ जाँदाखेरि, पबमा जाँदाखेरि जुन सुनिएको थियो त्यही यहाँ सुन्दाखेरि त उनीहरूलाई पनि के नयाँ होला र भन्ने एउटा हाम्रो अनुरोध हो। त्यो तपाईँहरूले पक्कै पनि गर्नुहुन्छ होला। र हामी एउटा कल सेन्टरको लागि यो टुरिस्टहरूलाई, विशेष गरेर पर्यटकहरूलाई तुरुन्तै रेस्क्यु गर्न सक्ने, केही पऱ्यो भने, अप्ठ्यारो पऱ्यो भने उहाँहरूको गुनासो सुन्न सक्ने कल सेन्टरको लागि पनि अलिकति अभ्यास गरिरहेका छौँ। त्यसको तयारी पनि छ। त्यो टोल फ्री नम्बर हुन्छ। उहाँहरूलाई कसैले पनि असुरक्षित गरायो, कसैले ठगी गर्यो, गलत चिज गर्यो भने उहाँहरूलाई कल गर्ने कुरा एउटा कल सेन्टर चाहिँ हुन्छ। त्यो 24/7 नै चल्ने गरी हामी त्यसलाई चाहिँ नि हेरिरहेका छौँ। एम्बुलेन्स एन्ड फायरलाई एकदमै ध्यानका साथ राखिनेछ। टोयलेटको व्यवस्था विभिन्न ठाउँमा भित्र रेस्टुरेन्टहरू भएको ठाउँमा त भइ नै हाल्छ, तर आवश्यकताभन्दा धेरै मानिसहरू चाहिँ नि सुरक्षा चुनौती थपिने गरी क्षमताभन्दा बढी मानिसहरूलाई राख्ने कुरालाई कडाइका साथ त्यसलाई पालना गरिनेछ। र थर्ड जेन्डरको कुराहरू आएको छ, तेस्रो लिङ्गीहरूको कुराकानी आएको छ। उहाँहरूलाई जुन ढङ्गले समाजले हेरिएको छ, दुईवटा कुरा छ। जुन ढङ्गले समाजले हेरिएको छ, जुन किसिमको एउटा अपहेलना र प्रताडनामा उहाँहरू हुनुहुन्छ, त्यो कुरालाई हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। अल्पसङ्ख्यकप्रति राज्य जहिले पनि अल्पसङ्ख्यकलाई माया गर्ने, एउटा प्रेम गर्ने र अल्पसङ्ख्यकलाई सुरक्षित छौँ भन्ने महसुस गराउने, संरक्षण गर्ने राज्यको दायित्व हो। त्यसकारणले होला अन्य साथीहरूले गरेका कैयौँ ठुला घटनाहरूलाई नजरअन्दाज गर्छौँ, तर तेस्रो लिङ्गी साथीहरूले गरेका सानातिना गलत क्रियाकलापलाई नि असाध्यै ठुलो बनाएर उहाँहरूको बेइज्जती गर्ने कुराहरू भइरहेको हुन्छ। हामी यसलाई गम्भीर रूपले लिन्छौँ। राज्यको दायित्व हो, उहाँहरूको सम्मान र उहाँहरूको सुरक्षा पनि राज्यको दायित्व हो। त्यसकारणले उहाँहरूलाई सम्मानित ढङ्गमा पेसा व्यवसाय आफ्नो चाहेको इच्छा इक्वल अपर्च्युनिटी, इम्प्लोइमेन्टको इक्वल अपर्च्युनिटी दिने कुराहरूमा राज्य संवेदनशील छ। हामी संवेदनशील छौँ, तर विभिन्न बाध्यताका कारणले गर्दाखेरि, समाजले गर्ने अपहेलनाका कारणले गर्दाखेरि जुन पीडा उहाँहरूले भोगिरहनु भएको छ, त्यसमा थप पीडाहरू हुने कार्य पनि भएको छ। उहाँहरूको सम्मान र सुरक्षामा हामी जिम्मेवार छौँ, तर कुनै पनि गलत या आपराधिक गतिविधिमा त जोसुकै भए पनि त्यसप्रति हामीले हेर्ने दृष्टिकोण समान नै रहन्छ। अनुगमनका कुराहरूमा हामी निरन्तर लागि नै रहनेछौँ। त्यसबाहेक नो भेहिकल जोनका बारेमा हामी कुराकानी गरिरहेका छौँ। पार्किङमा आएका विभिन्न अप्सनहरू छन्, त्यो पार्किङमा राखिएका अप्सनहरूको बारेमा पनि हामी कुराकानी गरि नै रहेका छौँ। तर त्यो पार्किङको, प्राइभेट पार्किङको अप्सनको कुरामा हामीले धेरै चिन्ता गऱ्यौँ भने हामी के भनिरहेका हुन्छौँ भने ड्रिङ्क पनि गर्नुहोस्, ड्राइभ पनि गर्नुहोस् भनेर भनिरहेका हुन्छौँ। त्यस कारणले प्राइभेट पार्किङको धेरै चिन्ता नगर्नु होला, किनभने प्राइभेट पार्किङमा धेरै हुनु भनेको हुन त सबै आएका मान्छेहरू ड्रिङ्क नै गर्छन् भन्ने त होइन। यदि त्यो ढङ्गले पनि हामीले हेरिरहेका हुन्छौँ, ट्राफिकले के चेक गर्ला र यति बजेपछि भन्ने चाहिँ हुँदैन। 24 घन्टा खुलेपछि 24 घन्टा गृह प्रशासन सुत्दैन, हामी 24 घन्टा त्यसको निगरानी गर्छौँ। र यहाँहरूले जुन अनुभव गर्नुभएको छ, लामो समय प्रहरी प्रशासनसँग जुन अनुभव।